एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेकपासँगै नेपालको कम्युनिस्ट आन्दोलन सुदृढ भएर जाने र नेकपा एउटा अनुशासित पार्टी बन्ने आम अपेक्षा थियो। तर अपेक्षा विपरीत पार्टीभित्रै गुटबन्दी र अराजकताको स्थितिले अन्तत पार्टी विघटनको स्थितिमा आइपुग्यो। यतिबेला विगतको नेकपा चार चिरामा विभाजित अवस्थामा देखिएको छ। नेकपामा सम्मिलित माओवादी घटक आफ्नो अलग्गै राजनीतिक गतिविधि सञ्चालन गरिरहेको छ। यस्तै हिजोको एमाले नेतृत्व आज पार्टी संस्थापन पक्ष बनेको छ भने असन्तुष्ट गुटको नेतृत्वमा माधव कुमार नेपाल पक्ष र एकता अभियानका नाममा वामदेव गौतम गरी तीन पक्षमा विभाजित बनेको छ। विगतमा अनुशासित र सुदृढ पार्टीको कल्पना गरेर एकीकृत भएको कम्युनिस्ट पार्टी यति बेला नेताहरूकै महत्वाकांक्षा र आत्मकेन्द्रित प्रवृत्तिका कारण तहस नहस बन्न पुगेको छ। यति बेला सत्तारूढ दल एमाले भित्रको विवादकै कारण मुलुकको सिङ्गो राजनीति नै अन्यलको अवस्थामा पुगेको छ। सर्वोच्च अदालतपछि आफ्नो अलग अस्तित्व स्वीकारेको माओवादी कोटेश्वरको पेरिस डाँडामा रहेको पुरानै थातबास सम्हाल्न पुगेको छ। तर माओवादी समूहसँगै एमालेका पूर्व अध्यक्ष समेत रहिसकेका नेताहरू माओवादीकै पुच्छर समातेर पेरिस डाँडातर्फ नै सोझिएपछि भने एमाले भित्रको विवादले उत्कर्ष रूप लिएको हो। एमाले भित्रै नौं महाधिवेशनमा बहुमतबाट भएको निर्णय नै अस्वीकार गर्दै आएका माधव कुमार नेपाल लगायतको समूहले पछिल्लो पटक आफ्नो उक्त अस्वीकृत मान्यतालाई नै पार्टीमा स्थापित गर्न खोजिरहेको देखिन्छ। सोही उद्देश्यले पार्टीभित्र विकसित भएको गुट राजनीतिलाई नै पछिल्लो घटनाक्रममा समेत जोडिदिनाले यति बेला एमाले भित्र अप्ठ्यारो अवस्था सिर्जना भएको हो। एमाले पार्टीभित्रका विगतका अभ्यास, पार्टी सञ्चालन विधि र एमाले स्वीकार गरिएको भनिएको संगठन पद्धतिका हिसाबले पनि संस्थापन पक्षका विरुद्धमा विद्रोहको बिगुल फुक्ने नेताहरूका गतिविधिलाई सही मान्न सकिने अवस्था छैन। त्यसमाथि समानान्तर संगठन निर्माण गरेर अगाडि बढ्ने उनीहरूको उद्घोषले एमालेलाई औपचारिक रूपमै विग्रह र फुटको दिशातर्फ धकेल्न प्रेरित गरिरहेको छ। एकताको खारेजीसँगै सिर्जना भएको यो नयाँ परिस्थितिमा नेतृत्वमा रहेका सबै नेताहरूको समवेत प्रयास र सोच अब एमालेलाई कसरी नयाँ ढङ्गले अगाडि लैजाने र कसरी यसलाई लोकप्रिय पार्टी बनाउने भन्नेमा केन्द्रित हुनुपर्नेमा त्यस्तो भने देख्न पाइएको छैन। पार्टीभित्र हिजो गुटमा रमाएकाहरू आजको यो नयाँ परिस्थितिमा पनि त्यसैलाई सदर गरेर बसेका छन्। पार्टीको बैठकमा नआउने, आफ्नो छुट्टै भेला गर्ने र त्यसैका आधारमा संस्थापनले निर्णय गरिदिनु पर्ने भन्ने जुन शैलीलाई यतिखेर नेपाल पक्षले अभ्यासमा लाने प्रयास गरिरहेको छ, त्यसले पक्कै पनि एमालेलाई एक ढिक्कामा राखिराख्न सम्भव देखिँदैन। पार्टीभित्र विमतिहरू हुन्छन्, विचार र सिद्धान्तमा बहस विवाद हुन्छन्, तर एमालेमा हालसम्म भएका अभ्यासले बहुमतको जे निर्णय हुन्छ त्यसलाई विमति राख्नेहरूले पनि शिरोधार्य गर्दै आएको पाइन्छ। यस्तोमा अभ्यास र परम्पराकै विरुद्ध मेरो गोरुको बारे टक्का भन्ने हट भने सही होइन। फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपाको विघटनसँगै एमाले र माओवादी केन्द्रलाई अलग गरिदिए लगत्तै एमालेमै रहेका कतिपय प्रभावशाली नेताहरूले गरिरहेका गतिविधिले पार्टीमा विकसित हुँदै गएको चरम अनुशासनहीनतालाई उजागर गरिदिएको छ। विशेष गरी एमाले मुख्यालयतर्फ हेर्दै नहेरी माओवादी मुख्यालयमा माओवादीकै लहरमा बसेर बैठक गर्नु, आफ्नै पार्टीले बोलाएको स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दलको बैठकमै उपस्थित नभई समानान्तर बैठक गर्दै हिँड्नुले समस्या बढाउने नै काम गरिरहेको छ। लामो समय एमालेकै नेतृत्वमा रहेका र एमाले पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गरेका नेपाल लगायतका नेताहरू यति बेला एमाले पार्टी नै विखण्डन गर्ने अभियानमा संलग्न भएका छन्। पार्टी संस्थापन पक्षसँगको उनीहरूको यो विद्रोहमा कुनै वैचारिक र सैद्धान्तिक असहमति भने देखिएको छैन। मूलत पार्टी र सरकारमा भागबण्डा नपुगेको तहमै यति बेला पार्टीभित्र विवाद सिर्जना भएको स्पष्ट भइसकेको छ। कुनै अहम मुद्दामा केन्द्रित हुन नसकेको यो विवाद अन्ततः पार्टी फुटकै कारण बन्न सक्ने देखिएकै कारण पार्टी नेतृत्वले विद्रोहलाई बढावा दिँदै आएका नेताहरूमाथि स्पष्टीकरण नै सोध्नुपर्ने स्थिति पक्कै पनि प्रिय भने होइन। तर यो अप्रिय कदम उठाउन यति बेला संस्थापन पक्ष बाध्य भएको छ। यस्तोमा विगतका सबै झिनामसिना कुरालाई ताकमा राखेर आफ्ना असहमतिलाई पार्टीभित्रै बहसको विषय बनाउने तर पार्टीलाई एक ढिक्कामै राख्ने पक्षमा जानुको विकल्प यति बेला नेपाल पक्षसँग छैन। नेकपामा जुन प्रवृत्तिले निरन्तरता पाएको थियो त्यसैलाई एमाले भित्र पनि निरन्तरता दिनु भनेको नेपाल पक्षका लागि आत्मघाती त छँदैछ, त्यसले सिङ्गो पार्टीलाई पनि हित गर्दैन। यो कुरामा नेपाल समूह सहमत हुनै पर्दछ। नेकपामा हुँदाको समस्याले यति बेला नेपाल समूहलाई नै गलत ठाउँमा उभ्याइदिएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।